खेलाउन यो त अस्ति भयो के।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. आज चाहिँ हामी फेरि खन्चुवा भ्लग लिएर चाहिँ हजुरहरू सामु उपस्थित भएको छौँ। आजको हाम्रो मेन आइटममा चाहिँ मोमो छ अनि त्यहाँ प्याजको पकौडाको लागि पनि हामीले रेडी गर्दैछौँ। अनि सुरुको पार्ट चाहिँ मैले खिच्न अलिकति भ्याइनँ, अनि त्यसपछि आज भ्लग बनाइन्छ कि नै भन्ने पनि थाहा थिएन। अनि यसरी काम गरिराख्दाखेरि याद पनि हुन्छ भनेर चाहिँ मैले फेरि भ्लग सुरु गर्न लागेको छु। हाम्रो दोस्त, दोस्तको वाइफ, मेरो बहिनी, अनि मेरो वाइफ, दोस्तको बहिनी, अनि म भएर चाहिँ आजको यो हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको छौँ। अनि आज चाहिँ यो कस्तो भन्दाले मैले चाहिँ च्यालेन्ज पनि गर्ने सोचिरहेको छु, हाम्रो रक पेपर सिजर च्यालेन्ज अनि बोतल फ्लिप च्यालेन्ज। यो भिडियोमै त्यो पनि एड हुनसक्छ, त्यसैले भिडियोको अन्तिमसम्म रहिराख्नु होला।
यहाँ कहाँ त खै?
अनि त्यसपछि हाम्रो मोमो चाहिँ सधैँ जस्तो हामीले चाहिँ फरक फरक डिजाइनको बनाइरहेको छौँ। हाम्रो कला नै यस्तै छ कि हामीले सेमवाला डिजाइन चाहिँ एकचोटि पनि बनाउँदैनौँ।
भित्रको केमा दामी।
हाम्रो खुबी त्यही हो है, सेम यस्तै बनाउन हामीले फेरि सक्दैनौँ होइन। हरेक मोमो फरक फरक स्टाइल। यो दुम्की बास के हो यो? यो त खतरा छ त। ए यो फालेको हो।
दुम्की बास अरे भाइ, धेरै पातलो भयो।
शर्माजीको जोस त लास्टै हाई छ त,
खत्रै अनि म त।
जमिन दबेला नि फेरि।
कस्तो दबाएरै गर्नुभयो कि फेरि।
बहिनी चाहिँ डल्ला गल, यिनी चाहिँ त्यो भर्ने, म चाहिँ अघिसम्म डल्ला बनाएको थिएँ। पिठो मुस्ने चाहिँ मैले हो अरू बेलामा, आज चाहिँ मुसिनँ है, घुरेर हेरिसकेछिन् मैले भन्छ। अहिले चाहिँ हाम्रो चटनीको लागि तिल भुटाइ कार्यक्रम हुँदैछ। मेरो बेबीले चाहिँ चटनी दामी बनाउँछिन्। आजको यिनको ड्रेस चाहिँ खतरा छ।
चटनी, मोमो, पकौडा, दाल भात सबै मैले मिठो बनाउँछु।
कहाँबाट किन्यो यो खतरावाला छ त? यो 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 हाम्रो मोमो चाहिँ एक थान बनिसकेको छ एक बाटा।
यो
बहिनी एकदमै लागि परेकी छिन्। शर्मालेजीले चाहिँ अहिले बोतल फिलिप च्यालेन्जमा जित्नको लागि अहिले प्र्याक्टिस गरिरहेको छन्। चिटिङ है भाइ, चिटिङ है।
यस्तो मुखो अडाइदिन्छु भन्ने सोचेको थिएँ मैले।
पहिला ठुलो मुखो अड्डाउ।
अब मेरो पाला ल्याउनु।
त्यो यसले अलि दुख्छ होला, मैले त खै सघाउनु जस्तो लाग्छ।
ल्याउनु न।
पानी धेरै भयो रे,
मलाई लागिरहेछ हामीले बोतल कसैले फिलिप नगरेर त्यो
पानी
पानी धेरै भयो।
चाहिँ अरू तरिकाले चाहिँ खानुपर्छ जस्तो लागिरहेछ। कसले हो र फेरि एकचोटि
त्यति माथि नहुने,
खोइ त
खतरा गरिने। ओ ल बुढाबुढी
धेरै
ढलेको नि जुरुक्क उठ त। ए
खै मोमो म खै
हामी चाहिँ हेरेको हेरै भएर मोमै खान नपाइएला जस्तो छ त।
के टाढो गर्ने हो?
जो त आफ्नो आफ्नो उसले ल्याउनु त।
बुढाले यता
अलि अलि
ओ ओए हाम्रो चाहिँ फर्स्ट राउन्ड मोमोको लागि चाहिँ यहाँ तयारी गर्दैछौँ।
हाल्ने मान्छे अनुसार नै राम्रो हुन्छ भनेर त मैले राखेको छु।
ल रेडी भयो। अब चाहिँ यसलाई हामीले आगोमा बसाल्छौँ। 10-15 मिनटपछि पाक्छ। त्यसपछि हामीले पकौडा बनाउने। पकौडा बनाएपछि हाम्रो नयाँ आइटम पनि एड भएको छ, चाउचाउ। अनि त्यसपछि 3 आइटम हुन्छ। आजको दिन चाहिँ एकदमै धमाका। मैले मोमोलाई चाहिँ यहाँ बाहिर ल्याएर बसालेको छु, किनभने भित्र दुईवटा चुलोमा चाहिँ हामीले पकौडाको लागि सुरु गरेको छौँ। अरे दादा, त्यो त कस्तो एरो जस्तो भएछ है,
च्याच्चा छोडिदिने यसलाई जस्तो बनाऊ न। ए
त्यसैमाथि भरिदेऊ न।
हाय, मैं तो थक गई।
सो जाओ ना,
फिर कौन पकाएगा?
मैं तो सिर्फ खाएगा। Let's go our first round. एकदम ल बोहनी राम्रो भएन, त्यसलाई अहिले एकछिनपछि ल के भएको सबै त्यस्तै।
एउटै घरमा
ल हाम्रो दोस्रो राउन्डको लागि पनि हामीले तयारी गर्दैछौँ।
सुरुको राउन्डमा चाहिँ मैले यो प्लेट राख्ने बेलामा तेल कम राखेको छु होला सायद, सबै मोमो एक आपसमा चप्केर निकाल्नै नसकेर निकाल्दाखेरि यस्तो विध्वंस भएको छ यहाँनिर। यसलाई कसरी खाने हो, मुछेर भात जस्तो खानु पर्ला होइन शर्मा? खान त खाइन्छ होइन, पाकै भयो होइन।
खाइन्छ सटक पाक्यो भएन।
यो खालको त डेन्जर छ त मुसावाला।
त्यो अहिले हाम्रो च्यालेन्ज
ए अहिले हामीले चाहिँ चारवटा ठुल्ठुलो बनाएर बिग मोमो च्यालेन्ज गर्न गइरहेका छौँ एकछिनपछि। ओके, हामीले चाहिँ बचेको यो एउटा हाम्रो मोमो, लास्ट मोमो चाहिँ अलिकति ठुलो खालको मोमो बनाउने, अनि त्यो मोमोमा चाहिँ यसरी सिँगै खुर्सानी राखेर हामीले चाहिँ त्यो जसले जित्दैन, चारवटा मोमो खाँदाखेरि चाहिँ एउटा एउटा खाँदा जसले जित्दैन त्यसलाई चाहिँ हामीले सजाय स्वरूप यो एउटा लास्टको मोमो, त्योमा पनि त्यो भोल्टे खुर्सानी राखेर चाहिँ सजाय दिनेछौँ। इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेको छ। मोमोको साइज हेर्न सक्नुहुन्छ कस्तो छ, मोमोको साइजै एकदम घातक खालको छ। कस्तो लागिरहेछ बहिनी?
म बोलाउँ मलाई त्यस्तै फिल भयो।
मलाई त तिमीले नै खान्छौ जस्तो लागिरहेको छ।
यो मैले घोटाला गरेर चाहिँ यो कता लुकाउन पर्छ यो उसलाई, यसलाई त्यो सोचिरहेको क्या।
चिन्नल गर है, चिन्नल गर, फेरि सुरुमा च्यालेन्ज गर्ने बेलामा यो खुर्सानीवाला पर्ला। ओके साथीहरू, मैले चाहिँ एउटा मोमोमा यो डल्ले खुर्सानी राखेर प्र्याङ्क गर्न गइरहेको छु। यो चारवटा हामीले खाने भनेको छौँ एउटा एउटा, अनि यो सानोमा चाहिँ मैले डल्ले खुर्सानी राखिदिन्छु भन्ने सोचिरहेको छु। पक्कै पनि छिटो सक्नको लागि सानो नै रोज्छन्, त्यही भएर सानोमा चाहिँ यो डल्ले खुर्सानी राखिदिन्छु है। Let's go.
पुरै हालिदिएको।
एम्मा चाहिँ छ है, एम्मा चाहिँ छ। निराले चाहिँ देखिसकिन्, दुईजनालाई थाहा भयो। अब चाहिँ हामी फाइनल्ली हाम्रो च्यालेन्जको लागि चाहिँ अगाडि बढ्न गइरहेको छौँ।
यो चाहिँ यस्तो अलि टाढा
हाम्रो लोकेसन चाहिँ अलि नमिलेर उज्यालो नभएर चाहिँ हामी अलि अड्केर यस्तो साइडमा चाहिँ बस्न खोजेको छौँ। घर हेर्न सक्नुहुन्छ, बिल्कुल एकदम के भन्छ गोठै बराबर भएको छ। त्यही पनि अहिले एकछिन खाएर जोसमा खाइसकेपछि चाहिँ हामीले सफा गर्ने नै छौँ। अनि यस्तो छ है तयारी। चटनी बहिनीले चाहिँ मरिच नखाने भएर एउटा टिमुर नखाने भएर चाहिँ यहाँ छुट्टै चटनी छ हाम्रो लागि, तिनजनाको लागि छुट्टै।
मरिच होइन टिमुर।
अनि यो हाम्रो प्याजको पकौडा। ल मैले चाहिँ अब रेकर्डिङमा राख्छु। यो च्यालेन्जको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले रक पेपर सिजर
हामी यतै बसेर खान्छ भन्ने।
क्लिप गर्ने हो नि, खाने मान्छे अगाडि जाने हो कि भनेर आफ्नो आफ्नो साइडमा क्लिप गर्ने।
च्यालेन्ज भन्ने अर्को भिडियोमा चाहिँ जानुपर्ने हुन्छ। थोरै क्लिप चाहिँ मैले यहाँ राख्नेछु। ओके let's go है त। ए ल्याउनु अनि म चाहिँ कहाँ हेर्नु,
एकचोटि अनि हाम्रो पालो
भाँडो लगेर खाऊ, भाँडो लगेर खाऊ न।
होइन, कहाँ जस्तो जान पाइन्छ भाँडै लगाएर खाने।
ए खाए हट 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 त्यही राख।
ए त्यही
मेरो पालो
भर्खरै खाएर आउनु भयो दाइ।
ए ल।
कहाँ दुईचोटि होइन एकचोटि।
लास्टै मजा आयो, सोचे भन्दा चाहिँ एक्सट्रिम लेभलको मजा। तर समस्या चाहिँ के भएछ भने रेकर्ड गर्दाखेरि चाहिँ मेमोरी अलि कम भएको भएर भिडियो चाहिँ कट भएछ।
मैले फोटो नै धेरै देखाउँदैछ।
तर पनि मैले बहिनीले खिचेकोबाट चाहिँ निकालेर भिडियोलाई चाहिँ कम्प्लिट गर्नेछु। अनि दामी भयो, रमाइलो चाहिँ एकदमै दामी भयो। हजुरहरूले फुल भिडियो चाहिँ छुट्टै यसको च्यालेन्जमा हेर्न सक्नुहुन्छ। खाइसकेपछि चाहिँ लास्टै अटस मटस भएर हामी एकछिनको लागि चाहिँ बाहिर जान लागेको छौँ। मेन प्लानै हाम्रो यहाँ आउनुको, बहिनी र शिव आउनुको मेन प्लान नै त्यो ठाउँमा जाने, क्याम्पिङ गर्ने भन्ने थियो। तर मौसम अलि ठिक नभएको भएर चाहिँ हामी अनि यहीँ खाना बनाएर खाएर रमाइलो गरौँ भनेको। तर अहिले एकदमै पेट ढाडिएको भएर त्यहीँ एकचोटि जाउँ भनेर चाहिँ निस्किन लागेको छौँ। अनि आइसकेपछि चाहिँ बाँकी हाम्रो चारवटा मोमो एउटै एउटा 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 खाएर अनि हार्नेले चाहिँ अझ एउटा एक्स्ट्रा खानेवाला चाहिँ च्यालेन्ज गर्नेछौँ। अनि त्यो चाहिँ सबभन्दा स्पेसल छ आजको, किनभने मैले प्र्याङ्क पनि गरेको छु, अक्खो बनाइराखेको छु। त्यही भएर त्यो भिडियो चाहिँ मैले अनिवार्य रूपमा बनाउने छु। त्यो पार्टलाई चाहिँ मैले एकदमै जसरी भए नि रिक्वेस्ट गरेर भने खान कसैले खोजिरहेको छैनन्, तर हात जोडेर भयो भने चाहिँ मैले त्यो पार्ट, त्यो च्यालेन्ज चाहिँ पुरा गर्नेछु। ओके, अहिलेको लागि चाहिँ हामी निस्किन्छौँ। यो चाहिँ हाम्रो बचिरहेको छ, यसलाई चाहिँ हामीले अहिले मजाले हान्छौँ हन्टिङ। अहिलेको लागि चाहिँ निस्किन लागेको। के छ, कतिको तयारी छ? रमाइलो हुन्छ त आजको दिन? ओके, आज चाहिँ हामी इम्जिनगाक जाँदैछौँ, साउथ कोरिया र नर्थ कोरिया बिचको बोर्डर। अनि रमाइलो छ, हामी धेरैचोटि गएको ठाउँ हो, तर बहिनीको चाहिँ फर्स्ट टाइम हो। केबुल कारहरू यताउता सबै छ त्यहाँ। हेरौँ कस्तो हुन्छ आजको दिन। ओके, हामी चाहिँ भर्खरै आयौँ, रमाइलो भयो जे होस्। अस्ति नै हामी यो खेल्दाखेरि बडा डराएको थियौँ, मुटु नै निस्किन खोजेको थियो। अब एकछिन यसो अवलोकन गर्छौँ, गर्मी रहेछ अझै।
ए जाउँ। त्यही
खेल्न मन लाग्छ यो? ल जाम शिव,
मेरो त सातो जान्छ, म त खेल्दिनँ,
जाम जाम आइहाल्यो, यो एउटा खेलेर जाम्ला बरु।
म त खेल्दिनँ।
टिकट काट्न जान लागेको, यिनी चाहिँ डराएर नखेल्ने भइन्। हाम्रो लिडर चाहिँ बहिनी नमस्ते, बहिनीले खेलौँ भनेको भएर जाँदैछौँ। रमाइलो भइरहेछ जे होस्, अब झन् रमाइलो हुनेवाला छ। बहिनी बाई बाई। औ कस्तो लागिरहेछ बहिनी? नरौ है, रुनु हुँदैन। बच्चासँग बच्चा डराएको छैन तिमी डराएर हुन्छ? बच्चाभन्दा सानो बच्चा। अब चाहिँ हाम्रो पालि रेडी छ साथीहरू? साथीहरू रेडी छ कि?
रेडी। डर त लाग्छ होला, त्यही पनि डर के आगे जित्यो हुँदैन।
आयो आयो, बिचारी एक्लै बसिन्, एक्लै बसिन्।
म त कसो जाँदो रहेछु त, म त झर्दो रहेछु त दाइ।
बाई बहिनी, कतिको एक्साइटेड छ?
एक्साइटेड छु तर बेड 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 पनि भयो।
शिवलाई सम्हाल है, शिवलाई, शिव
मलाई डर लाग्यो भने दुइटा मोबाइल छोडेर हुन्छ, कसरी हुन्छ दुइटा घर च्याप छोप्ने हो।
कस्तो लागिरहेको छ बहिनी? सुरु भइसक्यो, मलाई डर लाग्न सुरु भइसक्यो। खै कता हो बल्ले बल्ले? ओ डराउन थालिसक्यो, म डराउन थालिसकेँ। टिकट त सिरिङ्ग गर्छ के बहिनी, मेरो नाकमा मोबाइलले नगरिदिनु पर्ने हो।
नन्दिरा लागेन
आमा ओ नाना खोइ न। आमा ओ सिट, आया कसरी सक्छन् यार।
ओ
Oh my God, oh my God, कसरी सक्छन् अरूले?
तर लागे
बचाऊ, ग्वार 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 बहिनी, बहिनी ग्वार ग्वार, नडराउ, म छु, म छु, प्लिज
नडर है बहिनी, हेरेकै मजा आउँछ।
my lord.
मलाई त खुट्टै फुट्यौँ जस्तो लाग्छ हौ।
नचढ नचढ, केही बोल न शिव, के?
होइन, झन् झन् माथि लैरहेको
अरे शिव, ओ my God, भ्यायो, बरु पैसा दिन्छ, छोड्दे।
भयो दिदी
भयो।
ओ my God,
खुट्टा जोड्ने
शर्मा मुत्यौ कि क्या हो?
यार, यस्तोमा डर लाग्छ।
ओ my God, यस्तो बहिनी डराउनु भन्थ्यौ नि, डर लाग्यो कि नै? देख्यौ? अरे बच गइली रे बहिनी रे,
बहिनीलाई हेर्दै न। बल्ल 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 बल्ल।
मजा आयो, भुटेनी भयो भुटेनी।
तर उसको खुट्टा यत्तिकै माथि हटाइदिनु टक्कै गइहाल्छ नि।
अरे बच गइली रे, बच गइली रे,
मान्छेलाई कसरी रोक्ला, मान्छेलाई कसरी रोक्ला भन्ने भयो यहाँ भ्याइयो अरे।
अरे मुटु चिसो होइ गइली रे,
अलिकति खुट्टा यस्तो गरिदिने नि टक्कै गइहाल्छ। यो रुमाल
ए म त यसरी त्यति सारा बच्चा पनि अनि
바이크 완전히 멈출 때까지 대기하여 주시고 나가시는 곳은 타신 반대 방향입니다. 손잡이 앞으로 밀어주세요. 감사합니다. 안녕히 가십시오.
अरे मर गइली रे, अरे अरे मर गइली रे। शरीर कामै शर्मा के छ आजको गएको पालि भन्दा के फरक छ?
गएको भन्दा अलिक डर त कम न, तर डर त डरै छ।
डुङ्गा खेलेर मुटु चिसो भइसकेपछि चाहिँ हामी चिसोलाई अझै चिसो बनाउनलाई चाहिँ यहाँ GS 25मा आएको छौँ। यसो जुस केही किनेर खान्छौँ अनि त्यसपछि एकछिन रेस्ट गरेर चाहिँ बाँकी यो वरिपरिको भ्यू अनि त्यसपछि बोर्डर साइडहरू हेर्नेछौँ। ओके, मैले चाहिँ अहिलेसम्मको अपडेट दिन गएँ। हामी चाहिँ हिजो हाम्रो घरमा चाहिँ शिवु र बहिनी आइसकेपछि चाहिँ बिहानै उठेर हामीले धेरै खालको फुड बनाएर च्यालेन्ज गरेर अनि त्यसपछि पचाउनको लागि अहिले इम्जिङगाकसम्म आएको छौँ।
अनि फेभरेट पार्ट ममा यसरी चाउमिन यसरी हल्लाउँदा कस्तो साउन्ड आउँछ नि, कस्तो मेरो फेभरेट पार्ट चाउमिन।
अनि इम्जिङगाकमा आएर चाहिँ हामी त्यो डुङ्गा चढ्यौँ, दामी मजा आयो।
चेयर्स।
अहिलेसम्म पनि मेरो मुटु टिक्लिक टिक्लिक गरिरहेछ। अनि त्यसपछि यसो विचार गर्दाखेरि चाहिँ भिडियो अलिकति लामो होला जस्तो लाग्यो, त्यही भएर यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गरेर मैले चाहिँ हजुरहरूसँग पार्ट टूमा भेट गर्ने सोच बनाएको छु। See you in next one. अब आउने भिडियो चाहिँ खतरा हुनेवाला छ, त्यसैले भिडियो चाहिँ खोजी खोजी हेर्नु होला। बाई साथीहरू, बाई भनौँ ल।
बाई।
हँ?
होइन यहाँ।
दाइलाई चाहिँ हामीले प्राङ गर्ने बुढाबुढी मिलेर डल्ले सिंह।
हो क्या, वास्तवमा पिरो भयो।